घुम्न हिँड्या जस्तै भयो।
जा क्या भनेर हामी चाहिँ नजाउँ नजाउँ भन्थ्यो, नजाउँ भन्न पुगेको। जा साथीहरू हामी
भागमा यत्रो लेख त
ए छाना माइजू काम बिहा दुखाइ गरिराख्नु भयो है।
कस्तो हुँदैछ त?
के बाफरे सबै
त नखाने त मिठो भयो हुन्छ। कति धेरै देब्रे खुन्चङले हान्छ के
अमला त्यहाँ साथीहरू
धेर साँचे नपेर खान्छ त। खाना खान लाग्दैछु। ए याले ए हिजो मामा मान्छे ल ल रोमिल त मै त आएको त कति बाक्लो मैले भनेको
केनाले
जेक्के नाले।
केनाले।
Welcome back to Anil Thapa Magar YouTube च्यानलमा। By the thumbnail, title, highlight देखेर तपाईँले थाहा पाइसक्नुभयो हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर। बाई the way इलाकी नै बाजु। बाई the way हामी चाहिँ आज नाजुङ जाँदैछौँ। म चाहिँ नि आफ्टर लङ टाइम हो, अनि अनिल चाहिँ नि फर्स्ट टाइम भन्दा पनि ससुराली चाहिँ नि फर्स्ट टाइम हो हाम्रो चाहिँ नि नाजुङ। मेरो माउली मामाहरू हुनुहुन्छ अनि बिहे प्लस अनि सबैलाई भेट्ने गरेर हामी बिहेपछि चाहिँ फर्स्ट टाइम जाँदैछौँ। हाम्रो भ्लग, हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीसँग चाहिँ नि हामी चाहिँ चारजना जाँदैछौँ, म, अनिल अनि मेरो देवर बाबु अनि मेरो मम्मी पनि आउनुभएको छ उता मामा घर जानलाई, बिहेमा जानलाई। सो हामी जाँदैछौँ। हाम्रो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। हामी चाहिँ नि अहिले मम्मीहरू चाहिँ जाँदै गइसक्नुभयो, विशेष गरी पुगिसक्नुभयो। म र अनिल चाहिँ नि अब जान्छौँ। मम्मीहरूले कुरिराख्नु भएको अरे, छिटो आऊ भन्दै हुनुहुन्थ्यो। सो हामी चाहिँ अब जान्छौँ। हेलो, ओहो ट्याक्कै ससुराल जाने जस्तो देख्यो हौ। ल welcome छ है, welcome छ अनिल थापा मगर युट्युब च्यानलमा।
ससुराल जाने पक्का पक्की बोकिनेलाई ससुराल जाने भने
तर तपाईँको हो झोला नि बाङ्गे
गाडी किन्नु पर्ला जस्तो यार।
कोयाक भयो, कोयाक भयो झोला त, झोला त कोयाक भयो।
के भयो, के हो यो मेरो झोला नै?
यो झोला त मैले बोक्ने होला नि त,
ल बोक।
ठ्याक्कै मेरो हो जहाँ जाँदा नि।
ल
ल तपाईँलाई कस्तो लागिरहेको त नि? अनि नाजुङ जान फर्स्ट टाइम, मतलब तपाईँ पहिला त गइरहेको थियो होइन?
म एकचोटि मात्रै गएको थिएँ नाजुङ, अब फेरि पनि जान पाउँदैछु। त्यही पनि मनसकै अब मामा घर माउली मामा माउली हुनुहुँदो रहेछ त्यो ठाउँ, अनि राम्रो छ।
मावली मावली मामा।
अब तपाईँहरूलाई म जान्छु। त्यतिखेर चाहिँ हामी रातिको समयमा गएको थियो, दिनको समयमा गएको थिएन। बाटोहरू कस्तो रहेछ तपाईँहरूलाई अनि के रहेछ रहनसहन तपाईँलाई देखाउने नै छु।
ल हामी चाहिँ नि त्यता चाहिँ लास्टै जाडो हुन्छ कि नाजुङ गाउँमा।
च्यात्त लगाएर जाडो जाडो छ।
अब बाहिर जाडो हुन्छ नै। म पहिला पहिला जाँदा जाडो हुन्थ्यो कि अहिले जाडो अब त्यही होला जाडो। त्यही भएर हामी चाहिँ यस्तो न्यानो भएर निस्केको छौँ साथीहरू। म झन् हेर न मुस्ताङ जाने झैँ गरेर निस्केछु।
ओके ल let's go guys.
वा तपाईँलाई त कुनै हावा जाने ठाउँै छैन त, यो पनि अहिले लाउनुहुन्छ।
ठिक छ ठिक छ, ओके
छालै देख्दैन, छालै देखेको छैन तपाईँको त। अनिलाई यति जाडो हुन्छ कि।
ल यो झोला
ल जाऊँ है त। हाम्रो यहाँको पुल चाहिँ यतिको बनेको छ, सेती माथि देख्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ साथीहरू। यति जाडो छ, यति जाडो छ। साथीहरू मलाई चाहिँ भोक लाग्यो, म चाहिँ अब यहाँ
आफै हाल्ने
अङ्कल डुनट छ
एउटा
मात्र एउटा समोसा मात्रै हो,
हुन सक्छ, समस्या मात्रै
समोसा भने लानु पर्यो। म चाहिँ साथीहरू यहाँ डुनट लिएर आइसके डुनोट। मेरो मम्मी के भयो?
ए भान्जाले धोका दियो।
ल विकास धोका दियो माइजूलाई।
यहाँ
हामी चाहिँ नि यहाँ निमाको घर कुरिरहेको छौँ।
यहाँ आमाजी घर छ कि कोही पनि छैन रहेछ, गोर्खा गएर रहेछ आमाजी।
अनि अब अनिलहरू चाहिँ नि उता जानुभएको छ साधन लिन।
होइन यहाँ भान्जाको के अरे बाइक लिएर जाने भन्थ्यो।
अनि हामी चाहिँ यहाँ कुर्दै हो। अब हामी दुनोट खाऊँ मम्मी।
अनि
कति मिठो।
अब म त मिसिन्न भनिदियो भाउजूलाई, मक्रिनु भने दाइले भाउजूले।
ल है साथीहरू, हामी चाहिँ जाँदैछौँ। कता ल्याउनु भयो तपाईँले? यता यता हो बाटो चिनेछ?
क्रसर
गिटी पसलमा ल्यायो अनिलले त जानेन क्या हो बाटो। वाउ कस्तो राम्रो देखेको नि। यस्तै सबै बाटो भए त कति रमाइलो हुन्थ्यो नि। यो बाटो कता जाने रे? नाजुङ नाजुङ कोइदिम।
यो त तल सुडे सबै तल चितवन पनि निस्किन्छ यो बाटोले।
अनि यहाँ चाहिँ नि बस पनि आउँदैछ साथीहरू। अया गाडी पनि कस्तो धुलो। के भयो बाटो चिनेन?
धन्दै फर्किन पर्यो नि हामी।
किन
किन
एउटा बच्चाले धन्दै हामीलाई त एक पित्तले जोगेको।
कता
किन?
हामी सट्टै आएको थियो, सट्टै काटिदिएको।
ए
सोलोमा आएको थियो र पो ढुकु ढुकु भएर सबै।
कस त्यही भएर रोकेर बसेको।
अनि
औडा बनाइदिएको के त्यहाँ त।
कहाँ बेलबासमा?
ठ्याक्कै हामी सोलोमा आइरहेको थियो, ठ्याक्कै घरमा उभिएर हामी यहीँ हिँडेर अनि सर्टै काटिदिएको, एक बित्ताले जोग्यो।
ए बा के बच्चाहरू कति बेला कट्छ थाहै हुन्न कि, त्यही भएर आफ्नो बच्चाहरूलाई हेर्ने आफूले हो कि। अब यसरी आफ्नै सुरमा आएर हुन्छ, अब गल्ती देख्छ अब साधनकै, त्यही भएर आफ्नो बच्चाहरू आफूले केयर गर्नुपर्छ कि, कति बेला के हुन्छ थाहै हुँदैन।
स्पिडमा आएको भए त
ल हामी चाहिँ जाँदैछौँ। मम्मी त बिचरा ढुकढुक भयो। मम्मी कस्तो डराउँछ कि बाटो यति खतरा कुद्रो भयो भने म झर्छु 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 भन्छ, पुलमा त म त हिँड्छु भन्छ, डराउँछ।
चितवनको बाटो
डराउँछ कि बेसरी। अनि भिड अलिकति भिड देखे पनि भनेर बेसरी डराउँछ। अनि यसो साधनहरू हुन्छ नि हिँड्नै खोज्दैन, डराउनुहुन्छ। झन् त्यस्तो भएछ अहिलेसम्म ढुकु ढुकु भयो भन्ने। ल हामी चाहिँ जाँदैछौँ। अनि साथीहरू पहाडी चाहिँ नि, पहाडी चाहिँ हाइड्रो पावर छ, बन्दैछ। तनहुँ जलविद्युत आयोजना त्यस्तो काम हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। ल हामी चाहिँ कहाँ आइपुग्यौँ साथी?
यहाँ बडामा के लेखेको
कहाँ? सुडे सुडे ए सुडे आइपुग्यौँ है साथीहरू। हामी सुडे पुल त्यता छ, त्यो पुल तर जाने अब। खोला रहेछ। चिसो छ चिसो छ चिसो चिसो छ चिसो। सक्छ सक्दैन? सक्छ? ल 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 पैसे बाबुहरूले सक्नु सक्दैन। ल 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 ल। राइडरै हो क्या बाबु नि, राइडरै हो।
यति राम्रो
म त डराएर आउँथ्यो पानीबाट हो, म चाहिँ डराएर आउँथेँ साथीहरू।
मेरो बुढो लाज लाग्यो यार मलाई त यार।
कस्तो लाज लाग्ने र गर्व गर्नु गर्व। यस्तो राम्रो बुढी पाए, यस्तो भाग्यमानी पो तपाईँ त, संसारकै भाग्यमानी हो।
होइन अरू कुरामा ठिकै लाग्यो, त्यो राइडरको कुरामा
त्यो राइडरको कुरामा म ऊ छैन नि त, मसँग मैले चलाउँदिनँ नि त, खासै एक्सपिरियन्स छैन नि त,
अब सिधा चलाउन पनि मलाई गरेको तिमीलाई त।
एक्सपिरियन्स छैन।
चल ल चलाउ अब
जति यस्तो भनेको जति चलाए त्यति पर्फेक्ट हुने हो नि त, म चलाउँदै चलाउँदिनँ।
तिमी जाने, अब तिमी चलाएर
यो चाहिँ अब यो हामी तरेर यो कता जाने बाटो यता फेरि? नारायणघाट?
जुन तल एकचोटि छिरेको थियो नि।
ए अँ यो माथिको बाटो हो जाने हामी। अब यस्तो बाटो हो, सानो बाटो।
कुन बाटो मलाई नि तलको बाटै हो।
थ्यात तेरी बेचेत गर्यो तपाईँले माथि रे जान्ने पल्टेको।
यो बाटो चाहिँ गइदिउँ। तलको हो,
लौ हराउला हराउला।
म त तल जस्तो लाग्छ, मलाई थाहा छैन
म त कहिले पनि जाने हो के हो कता हो?
कता कोइदिउँ।
अच्छा
तपाईँ जानु त,
ए हराउला है, हेर है एउटा बाटोले फरक पर्छ।
होइन तलबाट तलबाट
म त तलबाट हो कि?
तपाईँहरू जाँदा कताबाट गएको थियो?
तलबाट हो कि?
ए यो मम्मी रहेछ नजानेको, त्यसै यो मम्मी म आँखा चिम्लेर नि सक्छु भनेको मान्छे त। अझै मैले तपाईँले बाटो चिनेछ मम्मी भन्दाखेरि ए म कतिचोटि गइसक्यो मैले थाहा छैन र, आँखा चिम्लेर नि सक्छु मैले भनेको मान्छे त।
यो बाटो कोइदिउँ जाने हो कि
हँसायो। ल है हामी चाहिँ नि दिउली खोलामा आइपुग्यौँ। सक्छ भिज्छ होला नि?
गहिरो छ क्या यो?
बाबुले सक्छ हुँदैन। आउनु छिटो बाबु, माथि माथिबाट गएछ बाबु। ए ल ल ल आउनु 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 ल ल ल ल ल ल ल। राइडर हो नि त फेरि। ल है ठिक चाहिँ हुनु पर्यो है।
पहिला हामी चाहिँ ट्याक्कै त्यो बर्खाको बेलामा भन्दा आएको थियो, आउँथ्यो त्यो बाटो पुरा यो रोड रोड रहेछ।
अँ अँ अँ
रातिको बेला आएको, फर्स्ट टाइम आएको, कता हो कता के बाटै भेटाउँदैन।
बाटो नभेटाएको मान्छे गाडी हिँड्ने बाटो नि यही हो न?
त्यही त, यही हो कि गाडी हिँड्ने बाटो, कता हो कता भेट्दैन गाडी।
बाटो नभेटाइन भनेपछि।
झाडी झाडीतिर गएर कता कता गयो,
ल
रमाइलो छ रहेछ त है।
म त फर्स्ट टाइम आएको यो बाटो त, फर्स्ट टाइम है साथीहरू, फर्स्ट टाइम। ल यस्तो राम्रो छ, वा। यस्तो हुस्सो लागिरहेको छ साथीहरू। कति बजी? 10 पनि बजिसक्यो होला, 10:30 भइसक्यो होला। हामी चाहिँ यहाँ कता आइपुग्यौँ, बाटो कन्फ्युज भएर बस्यो। तर कस्तो राम्रो देखेको हेर्नु न यो है, भित्रभित्र भुवा आएर, धुवा धुलो आएर।
ठाडो भने
थकै लाग्यो? तपाईँ सक्दैन भने ल्याउनु, म चलाउँछु।
ठाडो होइन, चलाउन त दिन्छु।
तपाईँलाई भर लाग्छ नि मेरो।
कुरोले कुरो तर मासाटो
मासी कि क्या, मासी के कुरो के मात्रै। यस्तो छ।
ऊ त्यहाँ मात्र रहेछ।
ल जा।
जाने बाटो ल्याएको हो कता हो?
तपाईँले सक्छ सक्दैन भनेर ट्राई गराउनलाई यस्तो बाटो लिएर आएको कि।
कति डिग्री छ यो बाटो
ओइ
है छ त यहाँ।
सिधै छ है ओह्रालो त। ल है हामी चाहिँ अब पुग्न आँट्यौँ जस्तो फिल भयो, तर कता पुग्छ थाहा भएन, कति टाइम लाग्छ। ओए खतरा छ त बाटो त बी। ल ल ल साथीहरू, ल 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 ल। यसरी चाहिँ अब ठाडै छ त, यस्तो छ कुहिरो लाएर केही देखेको छैन।
अनि अलिकति पानी पऱ्यो भने त
ए हेर्नु त साथीहरू बाटो भेरी डेन्जरस।
केही छैन त तल त।
कस्तो हुँदैछ त?
गोरु
मजा मजा।
कस्तो भयो चढाउन हिँडेको बाटो ल्याएको।
अनि यो ठाउँ नै गोरु राख्ने ठाउँ हो त। अनि यो त गाउँ त माथि हो कि, अनि के अरे बेसी बेसी गोठ गोठमा अनि यतै बसेको कि तल र माथि गर्न के अरे गाह्रो हुन्छ भनेर यतै गोठहरू गोठो यतै भएको भएर अनि मामा माइजू मात्रै बस्नुहुन्छ यता, फेरि उता गुमाहरू नानी बाबुहरू माथि बस्छ। ल साथीहरू, मेरो फोन होला नि। हामी चाहिँ अब अनि राख्नु परेन।
सामान पनि
ल हामी चाहिँ
बिहा माउली कुन बेच्ने क्या
यहाँ आइपुग्यौँ।
अनि हामी यहाँ के किन आएको त फेरि?
ए मुनि,
यहाँबाट तेर्सै बिहामा जाने डाँडामा।
यही बाटो रे के जाने?
यहाँ त झोला, यहाँ
अनि हामी यहाँ के राख्ने हो र?
झोला राख्ने
यही बाटो कहिले आउँछ फर्केर फेरि?
होइन, स्कुटी लिएर जानु परेन भनेको क्या।
फेरि जाने?
ए त्यहाँ बिहा खाएर अनि यता फर्किने रहेछ क्या।
आएर अनि यसरी आउनु।
ए
मलाई थाहा होइन के बाटो छैन त्यहाँ खाएर जोत्नको लागि नराम्रो।
स्कुटरमै जाने बिहेमा
ल साथीहरू, हामी चाहिँ नि अब बिहेको घरतिर जाँदैछौँ। के भयो तपाईँलाई? के भयो तपाईँलाई? यस्तो राम्रो ठाउँमा लिएर आएको छु, यस्तो नेचुरल ठाउँमा।
ओ अमला ओ
अबे कत्रो कत्रो है वो माथि राति हुन्छ के?
झारौँ अहिले खान मन लाग्यो।
हुन्छ। कति धेरै पुरै पुरै देब्रे घुन्चेक लान्छ के, खतरा झाऱ्यो त।
निशानै खतरा छ।
तर भिडियोमा क्याप्चर भयो कि भएन के? तर साथीहरू हामी चाहिँ यहाँ अमला छ,
तिमीले मैले झारेको भिडियो बनाए
क्याप्चर भयो कि भएन? म मात्रै हेरेँ के,
निशानै देखेन भए कसरी झरेको छ
देख्यो त नि। अनि
यस्तै त अनि देख्ने।
ल साथीहरू यहाँ चाहिँ नि लोकल अमला एकदम जाम है जाम जाम, कस्तो चिसो छ।
अमला त्यहाँ साथीहरू त्यहाँदेखि झारेको अमला
यता पनि झरेछ क्या र टिभीको।
अमला त्यहाँ साथीहरू त्यहाँदेखि झारेको अमला
यता पनि झरेछ क्या र टिभीको।
अमला त्यहाँ साथीहरू त्यहाँदेखि झाऱ्यो अमला।
कस्तो राम्रो ढुङ्गाको घर।
जाने टोली चाहिँ मिनेको तारा बिहाको
साथीहरू यहाँ चाहिँ यस्तो राम्रो पप्पीहरू छ। कति कति आऊ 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 यस्तो
जाम के भाउजू जाम, भाउजूले आमा पार्टी नाच्ने होला नि त्यो।
पुन्टी कालोहरू पनि रहेछ, सेतो पनि हेर्नु, टुप्पोमा मात्र हेर्नु न।
साथीहरू हामी हिँडिरहेका छौँ बिहेका घर, हामी पुगेको छैनौँ। अगाडि मम्मी छ, मनिषाहरू मम्मी। ओ यिनीलाई चाहिँ रेल बाँसा रहेछ नि त यहाँ त।
पक्क लगाएर होइन घुम्न हिँड्ने जस्तै भयो।
दिदीहरू पनि आउनुभयो। लगाएर
किन जानु पर्यो?
यस्तै छ कि त्यो मारुति जाने बाटोहरू।
ससुराली गाउँमा आउँदाखेरि घुमेर हिँड्नु पर्यो नि त।
हो पक्कु हाँस्यो।
फाइनल साथीहरू हामी आइपुगिसकेका छौँ।
ल साथीहरू फाइनल चाहिँ नि हामी बिहे गरेर आइपुगिसकेको छौँ। हामी चाहिँ
या मकला मकला
ए हजार।
डाल्ला फोनी
ल साथीहरू यता चाहिँ नि अर्ग्यानिक छ, एकदमै अर्ग्यानिक।
अनि पानी हेर न, खतरा तरिकाले राखेको, पानी राखेको हेर नि त्यहाँ ऊ त्यो उसमा।
कता?
पानी त्यस्तो गर्न मिल्ने रहेछ पानीको दुःखमा त है।
ए खतरा पानीको दुःख छ नि त यता।
अर्ग्यानिक। यहाँ चाहिँ मासुहरू पनि भइरहेछ।
ए भगवान,
के भयो? भगवान्लाई सम्झ्यो त बाबु।
ल
यही भयो माथि फर्केर
ए हुन्छ त्यतै बस्ने होला होइन?
गाह्रो भयो कि उता है। ल हिँड्नु त,
हुन्छ हामी लिन आउँछ होला तपाईँहरू।
हिँड्नु नि, हिँड्नु, म आउँछु, हिँड्नु नि। हजुर धोएर आउँ।
एकछिन हात धुन्छ हामी।
होला दानी ऊ बाबुले होला।
पानी हाल न।
हजुर
ल साथीहरू यहाँ पानी हालेपछि यस्तो दामी छ।
हुन्छ।
जाउँ
नङ्गी बार
साथीहरू, हामी बस्नको लागि डुङ्गा खोज्दैछौँ। ढक्क। ल माइजू धन्यवाद है। ल ल रानी। साथीहरू, हाम्रो लागि चाहिँ भात आइसकेको छ। आमा धन्यवाद। ए हिजोलाले काले कान छोरी चाहिँ काने है। धन्यवाद छाना। यहाँ साथीहरू सुँगुरको झोल है, तपाईँ देख्न सक्नुहुन्छ त्यो सुँगुरको झोल हो। कस्तो लागिरह?
धेरै खतरा,
तर धेरै हामी यसरी पाउन भन्नाले यसरी निम्तो नखाएको चाहिँ धेरै भएको थियो साथीहरू।
धेरै।
लगभग लगभग 15 वर्ष अगाडि खाएको थियो होला हाम्रो गाउँतिर। अहिले चाहिँ यहाँ आएर यसरी खान पाउँदा यस्तो खुसी लागिरहेको छ। सबैजना यति रमाइलो छ।
हुनु बाँकी होला।
माइजूले हाम्रो लागि दुखाइ गरिराख्नु भएको है है।
अनि पछि हजुर भात खाने कि नखाने?
ल हुन्छ माइजू, हुन्छ।
मासु ल्याउनु पठाउनु, मासु ल्याउनु पठाउनु,
खुर्सानी खै एउटा दिनु त।
मासु हुन्छ, यत्तिकै खाने होला हामी, एउटा खाने होला है।
पठाउने है।
हुन्छ माले माले कामे नै है तरकारी त्यति छन्। यता एउटालाई सिट यता छ, एउटालाई ऊ त्यहाँ बस्नु। के यता बस्नुहुन्छ तपाईँ?
सिटरी बनाइदिएको अरे।
ए पुग्ला तलतिर तपाईँ।
ओके
पुग्दैन, म यहीँ बस्छु।
कुर्लुङ कुर्लुङ होला फेरि।
दुईटा भन्जाले उचालेर लाने।
ल हात धुनु है बाबु, हात धुनु ल।
ए के ल्याएको माइजूले यस्तो?
वा आस्या, यो त के हो यो?
ए सुँगुरको मासु हेर्नु साथीहरू, यसरी ट्याक्क ट्याक्क आउँछ है सर डलाएर। ल मेरो भाग पनि आइसक्यो।
किन हो त फेरि
अब हात धुने
यहीँ छेउमा बसेर
त्यहीँ धुनु न बाबु।
के हो विषय?
यहीँ बसेरै धोइदिनु।
यस्तो फेसिलिटी दिँदा नि अब तलतिर पुग्ला बरु।
ल खाम है। म त तिमीले पहिला पहिला यसरी सुँगुरको झोल खान्थ्यो खान्थेन?
म वासे झोल लिएर आउँछु है।
खान्थ्यो गाउँमा।
सुँगुरको झोल मैले पाएँ कि तिमी पाएन?
मैले आएन, मम्मी लिन जान्छ अब।
हो म सुँगुरको झोल पाइसकेँ।
ल मैले खाएँ
ल ल ल
ल जमाइको ज्याय
जय।
मेरो पानी त ध्वस्तै भइसक्यो।
ध्वस्तै भएको पानी कति ध्वस्त हुनु। अहिले मम्मीले आउँछ निम्तो भए भन्नु।
ल मैले त खाएँ।
यो चाहिँ कस्तो मिठो त्यो।
निम्तो भए
के हो त अनि हाम्रो निम्तो भयो
हामी निम्तो भएको
मम्मीलाई सोध्नु पर्छ
काला भाइ
कतिवटा निम्तो मामाहरूको निम्तो होला कि सायद।
हो? यता आइसक्यो।
के कसरी हो, माइजूहरूको मामाहरूको होइन?
निम्तो भएको कि होइन भन्नु
निम्तो हो न तिमीहरू त,
होइन, सानो मामाहरू ठुलो मामाहरूको होइन हो।
सबै निम्तो हो।
दिन पठाउनु कतिवटा
निम्तो भएको छ क्या? निम्तो इटा के दिएन माउलीको के मुलको के
निम्तो भएर यहाँ एकतार माझेल त।
यसो कामयाब नि त
हिजो
हजुर हजुर
यसो कामयाब
गालो भएछ।
छ्याक्क भोटवाटी मेकी
साथीहरू चाहिँ झोल
दान्जी छामै यसको एकतार माझेले के छ
काचुटे जेना के दाल के ए छाना माइजो ngaइ काम बिया।
इनाने दाले
नानी नाको के
सोममा चाहिँ दाले ए बोजू बोजू ए मकानी उठ्दी म ngache हो यो मुझे खै
माझे मावयो के रे
होसे चिल्लो छ बाबे
मिठो छ कस्तो हो?
मावयो के रे दालचिनी वरिया
कति वर्षपछि खाएँ मैले
मैले खाएँ त साथीहरू, मैले खाएँ सर लाग्यो।
उनो डुना फोन तारी खम ओसे वाला कान डुना का डुना बा मान मानेला
ल
प्योर।
थोरै बात थोरै दियार ओले वा क्या उस करा क्या कान नाको बाबा नि यार हजुर
साथीहरू हामीलाई यो के अरे के निम्तो बा,
यो निम्तो बा हेरौँ है के छ, के छ है हेरौँ है।
निम्तो बा
टिपिकल स्टाइल है
ओए के यस्तो
वासिया।
आमामा साथीहरू सबै त्यही त होला है। भयो भयो त्यही होला।
हेरौँ न यहाँ के छ।
अरू मसिनो
के बाफरे सबै वासे वासे त्यो पनि वासे हो भन्छ बज्यो तेरेका
ल यहाँ
आमामा
साथीहरू रातै होइन।
गेन्दा भा
दिनु भन्दा
ओ my God,
ल
दना खाने त मिठो भा। हेर्नु साथीहरू हाम्रो खानेकुराहरू खुर्सानीहरू त्यहाँ। अ धेर सास छैन फेरि खान्छ त।
हेर्नु साथी यो यति मिठो छ मासु, यहाँ म लोकल टेस्ट यस्तो दामी छ क्या।
मैले गाडी नानी खुट्टाले
त्यो बाबा
बाबुड्डी
म नै आयो यता आउँछ क्या।
कति धेरै हो, चारवटा। ल हामी चाहिँ खाना खाँदैछौँ साथीहरू, एकदमै मिठो भयो।
दही मिठो हुन्छ होला है। दही
जामी
के लिएर आउनुभयो?
दही भन्छ जामुला नि भन्छ।
सक्दैन यत्रो त
सक्छ क्या आधी आधी।
दुईजनाले हो क्या आधी आधी।
हामीले छैन।
साथीहरू। हामी सेतो जाँड खाँदैछौँ।
आउनु छैन भने पा मोटो बुढो मोटो
छोरा ज्याम ज्याम
ङाल नि के मारा के रे
कति मिठो हो।
उता माइजू
दुना छ त्यो त।
साथीहरू लोकल दही।
खानाको त्यो चक्रा चक्रा खाने हो नआउने हो उयोको अच्छा उको तरको उता घरको घिउ दिनु उठाउनु है ठाउँमा एक एकमा
कता
झोला राखेको ठाउँमा।
छैन होला नि त नि। त्यो
गाउँको मान्छे त एक्लै हो क्या
ल हामी टन्न खायो, दही पनि खायौँ। अब फेरि कति जानु लाग्यो त हामी फेरि?
अब माउली वास्या हेर्नु,
साथीहरू मन्साको के मामा मौली मौली घरतिर, मौली मामाहरू घरतिर
माउली माउलीहरू माउली मामाहरू एक घर मेन घर उहाँ यो घर हो बिचमा छ अनि माथि गाउँमा छ।
चट्ट खसी खाने या सुँगुर खाने ट्याक्क मामाहरूलाई हामी भेट्न आउँदैछौँ।
मामाहरू भनौँ न
ट्याक्क बिहेको न्यु पारी सर लाएर
सबैसँग भेट हुन्छ के।
सर लाएर भेट्यौँ।
यस्तो फङ्सनमा आयो भने उता घरलाई भेट दिनु पर्दैन कि, पर्दैन भन्दा पनि सबैलाई एकै ठाउँमा भेट हुन्छ कि, मेनलाई अनि यताउतिलाई पनि के सबैजना।
ओ
यिनीहरू त मर्छ बस्नु उहाँले त पुरो लाउलाई।
माकुरो ल्याइदिन्छ त्यो बुढी सिंह उहाँले मर्छ भन्नु होसे।
ओहो के हो के हो के हो?
धोनी
अघि त्यत्रो खाएको होइन, खाएको होइन, फेरि भागमै यत्रो लेख त।
के गर्नु, मामा घर आएपछि पाउँदो रहेछ।
अँ वा मासु त यो चाहिँ नि हाम्रो माउली माउली भाग हो। अनि हाम्रो मामाहरू नआउनु भएको भएर हाम्रो मम्मीले लिएर जाने। अब यो यता चाहिँ नि काटकुट हुँदैछ।
रक्सिनी चाख्न।
माइत आउँदाखेरि त नि चाख्ने सबै कुरा। अनि कहिले नि आउँदैन, बेला बेलामा आउँछ अनि त्यतिखेर त खानु परिहाल्यो नि माइतको त। अझै उ त तेजिङ पातला नि हो, पोहोर लागेको पोहोर है परार लगाएको अझै खाए।
यहाँबाट टेजीको पातला।
यो राम्रो खाले हो नि।
उहाँले दिमोका साग मारिन मका नाले साग उहाँले भने दिमोका अति फोर्दोमा मखटा।
रानी न भाउजू, रानी न।
मसँग पैसा छैन, यहीँको झिकेर दिने हो।
होटल
लाउनु ल।
म पनि निस्किँदैन नाच।
कुरो महिला कुरो कुरो महिला।
साडी लगाएर आउनुपर्छ फुल लाउन त। है
मेसरा पनि बोक्नु पर्छ।
मेरो बिहामा आएको तेरो फुल लगाइदिन्छु ल।
यता कहिले हुन्छ?
ल
यता पछाडि लाउनु पर्छ।
ल यता लगाइदिएर जान्छु म त है। ल ल यता लगाइदिएर गएँ म। ल ल बाई बाई। म फुलपर्सी यहाँ हलो जोत्न आउने हो कि? हो।
त्यसै हुन्न।
ए पैसा दिएपछि नाच्नु पर्छ। पैसा दिएपछि भयो के?
सेवा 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 हजुर
300 त त्यहाँबाट
तिनीहरूलाई 5000 लाउनु न 5000 हजार करोड साइज गर्नु। सेवा सेवा।
भयो नि पैसा दियो त्यो होइन?
हजुर होइन हजुर मान्नु पर्यो।
त्यहाँको पैसा लिन्न भनेर भनेको थियो, त्यही भएर दिएको।
सेवा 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 सेवा।
एउटा दुईटा झिक्ने एउटा लगाइदिने गर्नुहुन्न?
खोइ मलाई, ओइ भन्छ, खोइ त मलाई, खोइ त मलाई।
खाना नि
को भन्छ?
पैसा मागेर होइन।
नौलाई माया साइला भेट भएको
के अरे मैले म
ल यो
ल यो दिने कसलाई?
दिदी होला।
दुईजनालाई म नाच्दिनँ एकैछिन त
एकदमै रमाइलो भइरहेछ साथीहरू।
ल म नाच्न सुरु है। नाच नाच।
होइन मलाई त आउँदैन। होइन भाइ नाच्छ, म त आउँदैन क्या।
कान मोदेली गले तर स्याके चाहिँ उहाँहरूले क्या उहाँहरूले निमा गुमा ए गुमा ए गुमा। ए त्यही त नि माले महले के भन्छ उहाँले सामान नो के माले
ल साथीहरू यहाँ चाहिँ फुल लाउन जान यसो तम तयार हुँदैछ। ल कति लगाइदिन्छ ए दनक छ त। आमामा खतरा निकाल्यो त। ल गयो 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 गयो
गीतै गीत गाउनु पर्यो नि त।
गयो गयो। यसरी के रे त हो रे। आयो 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 आयो।
आउँदैन क्या मलाई, आउँदैन आउँदैन। मस्याले के
डान्स त कडा आयो त साथी। आयो रेट्टाका नाको डान्स चाहिँ आएको छ। बेसी राम्रो नाच्यो।
अनि यस्तै ठाउँ त्यस्तो
ल त टाल काप्छ।
यो माइली फुल्यामाको छोरी दिदी, माइली कान्छी दिदी।
बाटी निमना बपरा नाति साली दे यार न नाति साली दे
इसेको चाहिँ मुसिती पर्या नाको नि चाहिँ ए
मारा मारा मुसुदी
ना चाहिँ मौलिँदै पर्या।
पुगला ता त निम छनको चेलीबेटीको।
यो साथीहरू नाजुङ गाउँको भ्यू यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ।
गरम भयो तपाईँलाई नि अहिले त
घामले पोल्दैन।
यहाँले बोल्यो। ए ल ठिक छ। हामी चाहिँ सबैजना अब बिहान बाक्लो बाक्लो लगाएर आएको, सबलाई गरम भयो, सबैजनाले ज्याकेट खोल्दैछ। मैले यसरी ओढेर
प्याकिङ त खाली छ कि दिनुभयो, प्याकिङ चाहिँ खाली छ।
छ लिने हो, दिन्छु। टोपी, ए टोपी त दिनुभयो है। के हो बिहा आएको त पुरै पोकै पोका लिएर हिँड्ने त, पोकै पोका लिएर हिँड्ने त।
यता आउँदा फाइदा रहेछ।
हिँड्न नि फाइदै छ फेरि, मुलुक हिँड्न पर्छ मुलुक। हामी चाहिँ त्यो माथि डाँडामा पुग्ने साथीहरू।
आमामा कति छिटो आइपुगेको आमामा बाफ्रे।
त्यही हामी त हिँड्न सकिहाल्छ नि, तपाईँहरू जस्तो हो र हिँड्न नसक्ने हात पनि भन्दैन। अरे
मकै खानु होला, मकै
मैताको मकै खानु होला।
ल मैताको, ल मेरो मम्मीको मैताको मकै खानु खानु कति गुलियो हुन्छ।
मैताको मकै खानु होला।
होइन गरी भयो कि पेटमा केही अट्दैन, कति खा खाँदैन।
के भन्न जाडोमै मजा। ठेल्नु के ठेल्नु, त्यो खाँद्ने हो के बोरा खाँदैछ डुम डुम खा।
आधा आधा खाऊँ न त, आधा आधा
ठुल्ठुलो खाने
केनाले
कान्छाहरू चाहिँ ठुल्ठुलो खानुपर्छ कान्छाहरू।
ल ल आधा आधा खाने।
जेक्के
केनाले
ल हिउँदे मकै है साथीहरू, हिउँदे मकै।
मैले त खाएँ
ए के हो नन्छ त, गाली गरेको गरेछ त मुख त।
फसा फसा।
नन गाली गरेको त मुखले त। बाँदरले ल्याएको पुगेको ठाउँ खै के ल्याएको ल्याइछ त रोमीले त मै त आएको त कति बाक्लो मैले भनेको पतत पतत होला। हेर्नु साथीहरू दही यस्तो प्योर अर्ग्यानिक छ।
भरे भातसँग खाने एकदम हाले।
ए यस्तो राम्रो पतत। खोइ बाबुलाई ए
तिमीहरूलाई नदिएर भयो भने बाबुलाई दिन्छ मैले।
मिठो छ, फकाएको हो अहिले लान उता फर्किन पर्छ भनेर।
पकाउनु पर्यो नि।
कता लाने?
तपाईँ लाने होइन त पछाडि राखेर, त्यही भएर फकाएको रहेछ।
म त यताबाट त जान्न अहिले त,
यताबाट जाने?
म दिदीसँग हिँड्दै जान्छु।
ल दही खाऊँ है त।
हेलो
ल लाइट बल्यो के?
ल।
बाख्रा आयो हेरेको हेर्नु न। के गर्नु लगाएको, के गर्नु लगाएको? फेरि गुरमा टिप्ने हौ।
मैले
कहाँबाट? वा ठुल दिदी, मेरो यहाँ सानो दिदी।
सबैले हेर्छ।
निशाना चुकेन अहिले त।
जाउँ जाउँ है।
अनि
यो डुङ्के
अब कुरा पाकेर यत्रो जाऊ।
ल अब
अब चाहिँ डुम्चु बेलामा डुम्चु बेलामा के जे त बेलामा बाबु खै मामा स्याएको छ ल्या
मापा हामी क्या दसैँ
दसैँ रानै मराले पिएर मरा
बडा बडा ल्याएछ त।
जनी पाउनुले पिएर
बेनाम डोमा र होएको रे बिर्ने के फेरि
ल ल साथीहरू अहिले चाहिँ हामी माथि गाउँमा लागेको। म चाहिँ अगाडि हुनुहुन्छ मम्मी दिदी बाबु म अहिले हुनुहुन्छ दिदी गुमा यो भन्छ चिन्दैन।
भएर मासतिर जान्न।
ल साथीहरू, हामी चाहिँ अब फर्केको, हामी चाहिँ जाँदैछौँ। मम्मीहरू दिदीहरू चाहिँ हिँडेर जानुहुन्छ अरे यो उकालो बाटो। अनि हामी चाहिँ अब जाने। यहाँ दिदीहरू
लाम त अब हेर्नु त गयो भने
रम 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 बाटो त खतरै छ त। ए भगवान्, यहाँबाट गयो भने त नो चान्स साथीहरू। ओ my God, तपाईँ त्यता नहेर्नु है, तपाईँ अगाडि हेर्नु। बाटो त खतरा छ, खतरा छ छ नि। वाह, माले हिरा यस्तो छ बाटो साथीहरू। यही हो बाटो नराम्रो भनेको।
आइहाल्यो बाटो त्यस्तो
बाटो आइसक्यो। ल है, आयो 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 ल फाइनल्ली आइपुग्यो है, आइपुग्यो। कस्तो राम्रो ठाउँ ल जाने नाजुङ टोल विकास। हामी चाहिँ नाजुङमा आइपुग्यौँ साथीहरू, गाउँमा आइपुग्यौँ, माथि गाउँमा। ऊ माथि देखेको छ भ्यू टावर। ल हामी आइपुग्यौँ साथीहरू। यताबाट यस्तो भन्नु है, मैले पनि यहाँबाट यस्तो अझै छैन रहेछ क्या साथीहरू। यो चाहिँ नि हाम्रो नाजुङ गाउँ भयो। यो चाहिँ नाजुङ गाउँ एकदमै राम्रो छ। ल साथीहरू, यो चाहिँ नि नाजुङको यो भवन हो, क्लबको भवन,
इन्द्रेणी युवा क्लब।
इन्द्रेणी युवा क्लब। सो यहाँ यो भवनमा चाहिँ नि होमस्टेको नि व्यवस्था रहेछ। कस्तो राम्रो छ यो चाहिँ नि।
यो भवनमा भन्नाले पनि नाजुङ गाउँमा होमस्टेको व्यवस्था रहेछ। यसमा यो भवनमा चाहिँ व्यवस्थित तरिकाले सम्पूर्ण पाहुनाहरूलाई व्यवस्थित तरिकाले राख्नु हुँदो रहेछ। आज पनि आउनु भएको रहेछ दमौलीदेखि। र यो नाम नाजुङ नाजुङ
राम्रो है नाजुङ। ल नाजुङ कसरी भयो अरे तपाईँले थाहा पाउनुभयो?
नाजुङ नाजुङ चाहिँ जहिले अहिले मङ्सिर महिना चलिरहेको छ है। मङ्सिर महिना मैले सुनेअनुसार मङ्सिर महिना ठ्याक्क अब बिहेको लगन हो नि त। अनि बिहेको लगन अनि बिहे गर्दाखेरि अनि यो गाउँमा बिहे गरेछ अरे कि एउटा ठाउँकोले यहाँ गाउँको यहाँ ठाउँको एउटा बाबुले अर्को ठाउँको एउटा नानीलाई बिहे गरेर अनि आएछ अरे। अनि घरमा अब बेलुका अनि सुत्ने बेलामा बुढाबुढी सुत्ने बेलामा अब ना ना निङ्के जुवा क्या हो भनेर कि, निङ्के जुवा क्या हो भनेर। अनि निङ्के जुवा चाहिँ मगर भाषामा त ना जुवा नजुवा भन्छ नि त।
निकै जुवा क्या भनेको त्यो खस कुरा पनि बुझाइदिनु न, अब सबैजनाले मगर कुरा भन्ने बुझ्दैन नि त।
निङ्के जुवा क्या भन्नलाई भनेको तिमीलाई जाडो भयो क्या हो भनेर के। जस्तो मैले मनसालाई म बिहे गरेँ, जस्तो मैले मनसालाई अनि तिमीलाई जाडो भयो क्या भन्दाखेरि निङ्के जुवा क्या हो भनेर, ना जुवा क्या हो भनेर अनि चाहिँ नजा भनेदेखि नजुङ बन्न पुगेको यो गाउँको बुवाहरूले अनि सम्पूर्ण बुढापाकाहरूले आमाहरूले भन्ने सुन्नेमा आएको छ यो भनेर नजुङ बनेको हामीले जानकारीमा आएको छ।
नाजुङ
त्यही भएर नजुङ
जस्तै अर्को गाउँको केटी ल्याएर तिम्रो गाउँमा त जाडो रहेछ ना जुवा जुवा नाजुङ ना जुवा भन्यो भन्ने भएर अनि केटाले नाजुवा भनेर सोद्धा टाइपको होला क्या होइन।
नजुङ त्यो टाइपको नजुङ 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 बन्यो।
नाजुवा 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 भनेको चाहिँ नि ना भनेको तिमी भयो, जुवा भनेको चाहिँ नि चिसो भन्ने हुन्छ हाम्रो मगर भाषामा।
किन कि भन्दाखेरि यति चिसो छ कि तपाईँ लगभग अहिले बेलुकाको साँझको 6 बज्न लागिसक्यो, यति चिसो हावा चलिसकेको छ कि यहाँ। यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई भोलि बिहान लिएर जानेछु अनि सायद म लिएर जानेछु माथि। यो के भ्यू टावर, दुबुङको भ्यू टावर भने चाहिँ यहाँ यति जाडो छ भने चाहिँ माथि धेरै जाडो छ होला।
दुबुङ भ्यू टावर।
फेरि हावा चल्दो रहेछ, त्यही भएर त्यो तरिकाले नजुङ बन्न पुग्यो।
अनि यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो नाइट भ्यू हो नाजुङ गाउँको। यो ठ्याक्क बिचबाट रोड गएको छ। यो जुन यो के भन्छ अरे घरको पछाडिको भागलाई हामीले त मगर भाषामा इन्द्र भन्छ।
इन्जुर भन्छ कि मगर भाषामा।
यहाँ जस्तै ऊ अनि ठ्याक्कै आर्बा आर्बा के अरे आँगन आँगन
पुरा रोड गएको छ, तर कतिपय त आउनुभएको छ, कतिपय त आउनुभएको छैन नि त। सो नआउनु हुनेहरूलाई चाहिँ नि फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै रमाइलो लाग्छ, किनकि यो मेरो मावली गाउँ पनि हो। कस्तो लाग्यो तपाईँलाई मेरो मावली गाउँ? हुन त तपाईँ पहिला न्याउनु भएको छ?
यो लगभग हामी चाहिँ नेपाल मगर विद्यार्थी सङ्घदेखि लगभग 8 वर्ष जति पहिला, अनि रातिको टाइममा यतिखेर हामी लगभग दमौलीदेखि हिँडेर आएको थियौँ होला। रातिको बाटो छ, त्यही हो, अब राम्रो नराम्रो गर्दै आएको थियो। तर अहिलेको बाटो धेरै राम्रो बनाएको रहेछ यहाँको बाटो।
त्यही त, पहिला त 8-10 वर्ष भनेको त ऊ बेलै हो नि त।
त्यतिखेरदेखि नै अनि यहाँका सम्पूर्ण युवा क्लबका साथीहरू, आमा बुवाहरूदेखि एकदम सक्रिय थियो कि त्यतिखेर नै।
होइन, यहाँ गाउँमा चाहिँ एकजुट छ, एकजुट हुनुहुन्छ कि।
त्यतिखेर तपाईँको जस्तो हामी के अरे कौरा नचाउन आएको, कौरा नचाउन आउँदाखेरि जस्तै अब नानीहरू नचाउँछन्, त्यतिखेरसम्म तपाईँको सबैजना यहाँका आमा बुवाहरू, दाजुभाइहरू, सम्पूर्ण आमा समूहहरू चाहिँ एकजुट भएर त्यति बिहानसम्म पनि सुत्नु भएको थिएन क्या उहाँहरू। एकत्रित गरेर हामीलाई साथ दिनुभएको थियो। अनि रातभरि नचाएर हामी गएको थियौँ।
त्यो त एकजुट हुनुहुन्छ कि यहाँको समाज चाहिँ नि एकदमै राम्रो छ।
त्यो राम्रो भयो होला।
ल यो चाहिँ नि हाम्रो गाउँ हो। तपाईँले सोच्नु भएको थियो यो यस्तो राम्रो गाउँ तपाईँको मावली गाउँ पर्छ भनेर?
हो, त्यही राम्रो भएर मैले लिएर गएको।
त्यति बेला तपाईँलाई थाहै थिएन मेरो नाजुङ गाउँमा मावली गाउँ भनेर। ल जाऊँ, हामी चाहिँ अब तल झर्छौँ। हामी चाहिँ यो माथि भवनको छतमा थियौँ, हामी चाहिँ अब तल जान्छौँ।
के खाएको हो?
लजाएको।
हेर त लजाएको, बाफरे। म हाम गरौँ, हाम गर्ने हो। ए आज हामी
साथीहरू अब चाहिँ हामी आइपुगेर पनि माथितिर घुम्न गएर पनि आइपुगेर पनि खाना खान लाग्दैछौँ। कता हो?
म मामा घर छिरेँ।
ए ल छिरे नै भन्ने हो त। म चाहिँ हात धुन्छु साथीहरू। अब हामी खाना खान गएको, खाना खान्छौँ। के हुँदैछ कि यता फेरि?
पहिला
ए आमा, ए याले, ए हिजो मामा भान्जा छ यालिटा,
मै हो, मै हो।
म भान्जा छ बत्तेरको मै छ कुडे पाचाले।
एकतारै भिडियो नबना त हामीलाई है भन्छ।
चिया जस्तो देखे हेर्नु न।
चिया हो
अनिल पनि हो क्या हो? अनिल पनि हो क्या?
म त खाइसकेँ।
त्यतिले पुग्छ?
को यिनीहरूको कि यिनीहरूको मेरो जम्मै यिनीहरूको हो क्या।
जम्मै
माको भाँडा चाहिँ
अहिले टोपी बाँकी भयो हाम्रो मम्मीको।
खै कता भयो? ए अहिले सोझो बनाउनु पर्यो।
अब चाहिँ हामी खाना खान लागेको साथीहरू।
खाना त थोरै जाइ थोरै।
बेसरी जोतेर काट्ने फेरि पनि दही है। वा कस्तो छ, मिठो छ? यो चाहिँ नि हाम्रो लोकल दही हो, अघि नै त्यो गोठबाट लिएर आएको यस्तो दही छ। अनि यहाँ चाहिँ अर्को दही छ
त्यो त चिया हो,
हो। ए अनि हामी चाहिँ खाना खाँदैछौँ साथीहरू।
बाक्लो चिया।
हामी चाहिँ अहिले जुन हामी तल गएको थियौँ नि हो, त्यो वाला जन्तीहरू चाहिँ नि आइसक्नु भएको छ। हाम्रो नाजुङको रीतिरिवाज के रहेछ भने जन्तीहरू जो यो बाटो आए पनि बाटो छेक्ने कि त्यो चलन रहेछ। सो हामी
सरको मोबाइल नलिनु, मम्मी चार्जर खै
चाहिँ जाँदैछौँ हेर्नको लागि, तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। सो हामीसँग जोडिरहनु होला।
नै मात्रै गर्ने
त्यो फोन पनि लिनु न, त्यो फोनले लाइट राम्रो हान्छ कि, हुन त लाइट भएपछि त्यसले पनि हान्छ है।
होइन, हुन्छ।
ल हामी चाहिँ जाँदैछौँ। जन्तीहरू चाहिँ नि उहाँबाट त्यो ओह्रालोबाट झर्दै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ, आउँदैछ जन्ती उताबाट। एकदम रमाइलो हुनेछ साथीहरू, हेर्दै गर्नुहोला। हामीहरू जाँदैछौँ, तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। बाई बाई। बाइकको स्वाङ
मम्मी तर खोइ त मै
अगाडि गयो। यहाँ चाहिँ साथीहरू रेडी हुँदैछ, उतातिर छ जन्ती, अनि उहाँहरू यहाँ रेडी हुँदै हुनुहुन्छ बाटो छेक्नको लागि।
ल हेर्नु साथीहरू, पुरा यहाँ चाहिँ नाजुङ गाउँमा अहिले चाहिँ पुरा यसरी पुरानो संस्कृति अनुसार अनि बिहे भएको जुन ठाउँको पनि अनि तपाईँहरू आउनुहुन्छ नि त्यहाँ चाहिँ पुरा यहाँ चाहिँ बाटो छेक्ने यहाँका आमा बुवा सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरूले पुरा बाटो छेक्ने कार्यक्रम गर्नु हुँदो रहेछ। एकदम रमाइलो चलन लाग्यो मलाई, एकदम नयाँ चलन तपाईँहरूलाई सामु
उमा त आँखा डाउँ यो।
फेरि अर्को आयो साथीहरू, अर्को बिहेको गाडी। फेरि बिहाको गाडी आएको छ फेरि साथीहरू अर्को।